2081-82मा थप 3,65,000वटा दाबी भुक्तानी मार्फत रु 5 अर्ब 87 करोड रकमसहित कुल 7,56,000वटा दाबी भुक्तानी हालसम्म भइसकेको छ, जसमध्ये हालसम्म कुल 15 अर्ब 75 करोड रकम भुक्तानी भइसकेको छ। योगदानकर्ता सापट्टि अन्तर्गत विशेष सापट्टिमा 34,020 योगदानकर्तालाई 6 अर्ब 90 करोड, घर सापट्टिमा 67 योगदानकर्तालाई 13 करोड र शैक्षिक सापट्टिमा 10 योगदानकर्तालाई 1 करोड गरी कुल 34,097 योगदानकर्तालाई 7 अर्ब 4 करोड योगदानकर्ता सापट्टि रकम प्रवाह गरिएको छ। कोषको सेवा प्रवाहलाई व्यवस्थित र प्रभावकारी बनाउन यसै अब 2081-82 अथवा गत अब 81-82मा थप 24वटा अटोमेसन हस्पिटलसहित कुल 107वटा स्वास्थ्य संस्थासँग स्वचालित प्रणाली जडान अथवा डेडिकेटेड लाइन मोडल चाहिँ स्थापित गरिसकेको छ। वैदेशिक रोजगार स्वरोजगारमा रहेका व्यक्तिहरूको कोषमा योगदान रकम सङ्कलन कार्यलाई थप सहज बनाउन 12वटा वित्तीय संस्थाहरूसँग आवश्यक सहकार्यका लागि सम्झौता गरिसकेको छ। औपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको संशोधन स्वीकृत भई योगदानकर्ताको परिवारमा स्वास्थ्य सेवा विस्तार भई यस आर्थिक वर्षमा कार्यान्वयनमा आइसकेको छ। आजभन्दा 5 वर्ष अगाडि योगदानकर्तामा मात्र सीमित रहेको स्वास्थ्य उपचार सेवा आज योगदानकर्ताको परिवारमा समेत विस्तार भइसकेको र औषधि उपचारको 1 लाखको सीमालाई योगदानकर्ताको हकमा अस्पतालमा उपचार भई उपचार गराउनुपर्ने हकमा 10 लाखसम्मको उपचार खर्च 50% सहभुक्तानी हुने गरी सुविधा समेत कोषले उपलब्ध गराउने गरी सुविधा विस्तार भइसकेको जानकारी गराउन चाहन्छौँ। अबको करिब 4 वर्षमा कोषमा आबद्ध हुने श्रमिक र श्रमिकको परिवारको स्वास्थ्यको जिम्मा कोष मार्फत राज्यको हुने गरी काम चाहिँ भइरहेको छ। यो पनि म यहाँ निवेदन गर्न चाहन्छु। मानवीय पुँजीको महत्त्वपूर्ण पाटो जनसाङ्ख्यिक लाभलाई अधिकतम उपयोग गर्ने गरी काम गर्ने उमेरसम्म काम गर्ने र कमाइको केही हिस्सा मासिक रूपमा कट्टी गरी राज्यको संयन्त्रमा सामाजिक सुरक्षा कोषमा जम्मा गरिसकेपछि मलाई र मेरो परिवारलाई केही भयो भने राज्यले सुरक्षा गर्छ भन्ने मनोविज्ञान विकास मार्फत नयाँ पुस्तामा राज्यप्रतिको अपनत्व भाव अभिवृद्धि हुने गरी कोषका हरेक रणनीतिकहरू केन्द्रित छन् भने अर्कोतिर कोष आन्तरिक पुँजी परिचालनको महत्त्वपूर्ण माध्यम हुने गरी राज्यको पूर्वाधार निर्माणमा कोषको रकम उपयोग हुने गरी नीतिगत आधारहरू तयार गरिरहेको छ। कोषले हरेक श्रमिकको आधारभूत सामाजिक सुरक्षाको सुनिश्चित गरी प्रत्येक नागरिकले सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच अथवा युनिभर्सल हेल्थ कभरेज र जुनसुकै स्वरूपको अशक्ततामा पनि आयको निरन्तरता हुने गरी योगदानमा आधारित पेन्सन अथवा पेन्सनेबल सोसाइटी व्यवस्थासहित राज्यको सामाजिक संरक्षणलाई दिगो बनाई समग्र सन्तुलित श्रम बजारको माध्यम मार्फत समग्र उत्पादन र उत्पादकत्व अभिवृद्धि हुने गरी रणनीतिक रूपमा काम गरिरहेको छ। कोषको दायरा विस्तारसँगै योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सबैको लागि हुने गरी व्यापकता प्रदान गर्ने विश्वास कोषले दृढ रूपमा लिएको छ। कोषको दायरा र कार्यक्षेत्र विस्तारमा सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू सहित सरकारवालाहरूमा सबैमा कोष आभार व्यक्त गर्न चाहन्छु।
प्रवक्ता एवं उपकार्यकारी निर्देशक श्री कृष्णलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सामाजिक सुरक्षा कोष व्यवस्थापन समूहका सम्पूर्ण सरनामुहरूलाई यथास्थानमा।
धन्यवाद। श्रमिकहरूका लागि सामाजिक सुरक्षा योजना वैदेशिक रोजगारमा रहेका सामाजिक सुरक्षा योजना सञ्चालन गर्दै आइरहेको जानकारी गराउँदछ। अब 2081-82 सम्म अथवा 82 असारसम्म सङ्ख्या उक्त आबमा 8,82,000 तर्फ 6,01,825 वैदेशिक अब 2081-82मै थप करोड सामाजिक सुरक्षा कोषमा आबद्ध भई नियमित।
बढेको छ होइन। र
त्यसको ठ्याक्कै सूचना चाहिँ पब्लिकमा अलिकति पुर्याउँदाखेरि नेगेटिभ, अनि हामीले अलिकति बाध्यकारी गऱ्यौँ स्टार्टिङमा, त्यसपछि ध्यानै दिएनौँ भन्ने छ। अनि त्यो बुद्धि गइरहेछ, त्यसलाई हामीले बुझाउन सकेनौँ कि, त्यो एउटा प्रश्न राखेँ। हामी सडक बनाइसकेपछि ला यस्तो बनाउनु पर्ने रहेछ भन्ने अहिले हाम्रो माथि भन्छ। त्यो कारणले यो मिडियामा चाहिँ अलिकति हल पनि सुरक्षा कोषको विषयमा अब मैले चाहिँ बुझेरै धेरै जनतालाई बुझाउने कोसिस गर्छु, तर गाली मैले भन्छन्, मैले केही पनि पाएको छैन। त्यही पनि यो सरकारलाई नै हामीले विश्वास नगरे मिडियामा त्यति धेरै फोकस पनि हुनु भएको छैन। मैले विज्ञापन पाइनँ भनेर होइन, फेरि जनतामा पुग्नु पर्यो।